महानगरपालिकाका मेयर हर्क साम्पाङज्यूबाट पाल्नुभएका हामीले प्रदर्शनी भइराखेको छ, नेपालभरि हिट छ अलरेडी। यो
उहाँहरू पनि यो गाउँ आएको बाटो जुन प्रदर्शनको लागि आउनु भएको छ। सेवारो। यो आदाङ मारे नि?
शान्ति नालको।
आतिमा।
के भन्छ हौ, म त बिर्सेँ।
फिल्म हेर्नको लागि नवीन सुब्बाको, होइन, गाउँ आएको बाटो।
गाउँ आएको बाटो। अस्ति नै हेरिसकेको, तर आज हजुर, उहाँहरू आउँदै हुनुहुन्छ।
चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। अनि अस्ति हेरिसक्नु भएको छ, कस्तो छ?
एकदम राम्रै छ। राम्रै छ।
रुवाउने पनि छ?
रुवाउने एकदम राम्रो छ।
हँसाउने? हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सबैलाई हेर्न अनुरोध गर्नुहुन्छ।
हजुर, उहाँहरू आउँदै हुनुहुन्छ।
धनमाया माङदेन लिम्बू। तपाईँ दयाहाङ
यसरी नै
म चाहिँ शान्ति नाम है।
यो गाउँ हिँडेको, गाउँ आएको बाटो हेर्नु भएको छ?
भएको छ।
आज हेर्नुलाई नै भनेपछि आज दयाहाङ राई पनि आउँदैछ, सँगसँगै हेर्नुहुन्छ। तपाईँले गाउँ आएको बाटोमा के त्यस्तो कुरा थाहा पाउनु भयो हेर्न आउनु?
गाउँ आएको बाटो त मलाई त्यति थाहा छैन, अब गाउँमा गोरेटो मात्रै त्यो र
र एकैछिन हामी हाम्रा सम्पूर्ण टिमलाई स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु होला। हाम्रो प्रेसका साथीहरू रातोभन्दा अलिकति बाहिर गएर खिचिदिनु होला। सबैजनाले हाम्रो अतिथिहरूलाई देख्न पर्छ भन्ने मलाई अनुभव भएको छ। र आज जतिजना उपस्थित रहनुभएको छ, कृपया गरिकन अलिकति ठाउँ खाली गरेर राखिदिनु होला। म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीलाई सिलानी चस्मा लगाएर याक्थुङ चलचित्र पर्यटन केन्द्रका सदस्य तेज मेनेम्बो, त्यसै गरी सहकोष सदस्य कवि लिम्बूले उहाँलाई स्वागत सम्मान गरिराख्नु भएको छ।
यो दृश्यमा देखाइरहेको छु।
बडो रमाइलो गजबको यो कम्बिनेसन छ, एकदमै राम्रो कम्बिनेसन। यति बेला एकापट्टि साकेला नृत्य, अर्कोपट्टि केलाङ, अनि यो सम्पूर्ण गाउँ आएको बाटोको सम्पूर्ण कलाकारहरूको उपस्थिति। वास्तवमा यो बडो रमाइलो, एकदमै सबैजना खुसीको क्षण, खुसी हुने समय हो यो। र म सम्पूर्ण टिमलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
दयाहाङ दाजु, नमस्कार। नमस्कार दाजु।
र यति बेला सिलानी चाप्मा याक्थुङ चलचित्र कर्मी सङ्घका केन्द्रका र सहकोष अध्यक्ष कलाकार
हाम्रो आदरणीय मेयर लिम्बू साम्पाङज्यू, दयाहाङ राई।
उहाँले लगाइदिनु हुनुहुन्छ। सँगसँगै निर्देशक लेखक प्रकाश सुब्बा पनि साथ दिइराख्नु भएको छ। उहाँ एकैछिन यो रातोभन्दा अलिकति पर भएर प्रेसहरू थोरै त्यो कार्पेटभन्दा थोरै साइड लागेर खिचिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
नवीन दाइ, सेवारो।
किनकि
ए, हुन्छ। ए, ओके, ओके, ओके।
प्रेसका अनि विभिन्न जातीय पहिचानमा आउनुभएका कलाकारहरू, सम्पूर्ण चलचित्रकर्मीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, यो रातोभन्दा कार्पेटभन्दा थोरै बाहिर रहेर एक स्थानबाट सम्पूर्ण पत्रकारज्यूहरूले खिचिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र अब के के गराउने सम्पूर्ण हामी कार्यक्रम गर्नेछौँ। तपाईँहरू एकैछिन छोटो साइडमा रहिदिनु भयो भने कार्यक्रम धेरै छैन, थोरै कार्यक्रम छ, तर बडो गजबको कार्यक्रम, मिठो कार्यक्रम छ, छोटो मिठो कार्यक्रम छ। यस हिसाबमा सबैजना विभिन्न जातीय सङ्घ संस्थाबाट चलचित्रकर्मीहरू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ।
म हार्दिक अनुरोध गर्न चाहन्छु मोहन हुक्पा चम्बाङ, उहाँ किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष हुनुहुन्छ। म स्वागत सम्मान गर्न चाहन्छु। मलाई सुन्दै हुनुहुन्छ भने तपाईँ जहाँ भए पनि स्वागत सम्मान गर्न चाहन्छु यहाँलाई। यसै गरी किराँत याक्थुङ चुम्लुङका धरान नगर अध्यक्ष तीर्थ मादेम्बाज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु।
मेरो साथी।
खालि उनीहरूले ताली पनि बजाइदिनु होला, तर मोबाइल नधुनुहोस्। यसै गरी किराँत राई यायफाका जिल्ला अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ संघका कार्यवाहक अध्यक्ष सम्भव तामाङज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
हेलो मेरो साथी।
तपाईँ जहाँ हुनुहुन्छ, म तपाईँलाई स्वागत सम्मान गर्न चाहन्छु। र मैले केलाङ गेजोक्पा टिम, गोपीलाल लिम्बूको टिमलाई पनि स्वागत सम्मान गरिसकेको छु। गोपीलाल लिम्बू जहाँ हुनुहुन्छ, यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी सुभाष केसी सर, जिल्ला ट्राफिक कार्यालय सुनसरी सरलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी म यस कलाकार, समाजसेवी, गायक, हाम्रा आदरणीय व्यक्तित्व क्याप्टेन पूर्ण लिम्बू सरलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी यो कार्यक्रमको चाँजो पाँजो मिलाउने हाम्रो आदरणीय दिदी मिना सिंह दिदीलाई पनि यहाँनिर आएर त्यस पछाडि खाइसक्नु आउनु होला, यहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। सँगसँगै सिल्भर इन्टरटेनमेन्ट हाम्रो आदरणीय दाइ सुभाष सर, माफ गर्नु होला, सुभाष भनेको सौरभ सर, सौरभ दाइ, सौरभ श्रेष्ठलाई एकदमै हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र यस हाम्रो पेन सिनेमा, पेन सिनेमाका म्यानेजर सन्देश घिमिरेलाई पनि म स्वागत सम्मान, हात हल्लाइदिनु होला, सबैले चिन्नुपर्छ। तपाईँलाई म स्वागत सम्मान गर्न चाहन्छु। र त्यसै गरी रामप्रसाद राई, हाम्रो धरानका मेयर साहबको यथार्थमा चित्रण गरिराख्नु भएको छ, एसपिएस पार्कमा डिजाइनर पनि। रामप्रसाद राई सरलाई म स्वागत सम्मान गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ। यसै गरी याक्थुङ चलचित्र कर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनान्द्रो यहाँ हुनुहुन्न, उहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ र उहाँ जहाँ भए पनि हामीलाई सम्झिनु भएको छ। र याक्थुङ चलचित्रकर्मी सङ्घले गाउँ आएको बाटोको शनिबारको पहिलो सोलाई सोल्ड आउट गर्नुभएको थियो। सबैले ताली बजाइदिनु यहीँबाट। उहाँहरूको यो प्रेम, यो मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी थुप्रै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, सम्पूर्णलाई एकदमै हार्दिक स्वागत सम्मान गर्न लोकेन्द्र राई सर, किराँत याक्थुङ चुम्लुङ धरान नगर अध्यक्षज्यूलाई अघि पनि मैले नाम वाचन गरेको छु, म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नायिका रेखा फागो पनि हुनुहुन्छ। नायिका रेखा फागो जहाँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु म। यसै गरी गायिका सुनिता थेगिम पनि हुनुहुन्छ हाम्रो बिचमा। राई माइला जुन अहिले चर्चित गीत रहेको छ, तपाईँले सुन्नुभएको छ, धेरैजनाले गुनगुनाइराख्नु भएको छ अनि फिल्ममा धेरैभन्दा धेरै खोजिने गीत हो यो सुनिता थेगिम। उहाँलाई पनि स्वागत सम्मान, अहिले आएपछि उहाँलाई हामी स्वागत सम्मान गर्छौँ। अब धेरै स्वागत सम्मान हामीले गरिसकेका छौँ। सम्पूर्ण मिडियाकर्मीज्यूहरू यहाँ हुनुहुन्छ, अनलाइन मिडिया, यसै गरी सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्वहरू, भैरव पाङ्गा दाई, यसै गरी रोहित गुरुङ दाई, कोही दाई, यसै गरी सम्पूर्ण जति पनि टिम हुनुहुन्छ, सबैजनालाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। र अब धेरै कुरा भन्दा अब फिल्मका कुराहरू त यहाँले धेरै देखिसक्नु भएको छ, ट्रेलरहरू हेरिसक्नु भएको छ, अब फिल्मै पनि हेरिसक्नु भएको छ। उहाँहरूको कुरा सुन्नको लागि हामी तयार छौँ। एकैछिन हामी नाच पनि थोरै होल्ड गरेर माइक्रोफोन अगाडि पुऱ्याइदिनु होला। फिल्मकै विषयमा उहाँहरूबाट धन्यवादका केही शब्दहरू हामी सुन्नेछौँ। गाउँ आएको बाटो यस्तो फिल्म हो जसले दर्जनौँभन्दा बढी यो रिलिज हुनुभन्दा अगाडि विभिन्न इन्टरनेसनल फिल्म फेस्टिभलमा उहाँहरू सहभागिता जनाइसक्नु भएको छ र दर्शकको व्यग्र प्रतीक्षा भएपछि दर्शकहरूको मागलाई उहाँले अब सिनेमा हलहरूमा ल्याइसक्नु भएको छ र यो यति बेला जुन प्रकारले चौथो पाँचौँ दिनमा यो प्रकारले चलिरहेको छ र दर्शकको मायालाई धन्यवाद भन्नको निम्ति टिम आउनुभएको छ। म आदरणीय दाई, अघि हाम्रो निर्माता मणिराम पोखरेलले भन्नुहुन्छ, इन्टरनेसनल डाइरेक्टर पक्कै पनि हो, उहाँले नेपाली चलचित्रलाई इन्टरनेसनल रूपमा पुर्याउनु भएको छ। आदरणीय व्यक्तित्व नवीन सुब्बा, लेखक निर्देशक, र माइक्रोफोन उहाँलाई पुर्याइदिनु होला। केही हाम्रो दर्शकहरूको निम्ति केही आफ्ना शब्दहरू राखिदिनको लागि हार्दिक अपिल गर्दछु।
मेयर साहब, विभिन्न सङ्घ संस्थाका अध्यक्ष महोदयहरू, याक्थुङ चुम्लुङ किराँत राई यायोका तामाङ मेदेन र अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, अनि पत्रकार, कलाकर्मी साथीहरू, याक्थुङ चलचित्रकर्मी सङ्घ, विशेषतः मिनाजी र सबै दर्शक महानुभावहरू, यहाँहरूलाई हामी हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। आज पाँचौँ दिन, होइन? पाँचौँ दिन यो जुन भव्यताका साथ यो चलचित्रलाई चाहिँ यो ग्रान्ड सिनेमाको हलमा निरन्तर प्रदर्शन गरिदिइरहनु भएको छ। दर्शकहरू उपस्थिति भएर हौसला बढाइदिनु भएको छ। यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धरान चाहिँ मेरो होम ग्राउन्ड हो, म त्यसरी लिन्छु। मलाई गाह्रो पर्दाखेरि, साह्रो पर्दाखेरि म धरान सम्झिने गर्छु। मेरो कलाकर्मको सुरुवाती दिनहरू मैले धरानबाट सुरु गरेँ। त्यो कारणले गर्दाखेरि पनि धरान चाहिँ मलाई मेरो शक्तिको स्रोत जस्तो लाग्छ। हामीले धरानमा रहेर धेरै कामहरू गऱ्यौँ, पहिले नाटकको क्षेत्रमा, पछि चलचित्र बनाउँदाखेरि पनि लिम्बूहरूको पहिलो टिभी सिरिज जुन गऱ्यौँ, त्यो पनि हामीले यहाँ धरानबाट नै गऱ्यौँ। र नुमाफुङ गर्दाखेरि पनि हामीले धरानलाई नै बेस बनाएका थियौँ। अहिले गाउँ आएको बाटोमा त हामीले धरानमा पनि छायाङ्कन पनि गरेका छौँ। यसरी धरानसँग हाम्रो अनन्याश्रित सम्बन्ध रहिआएको छ र यो अनन्याश्रित सम्बन्ध हामी धरानलाई तिर्न पनि चाहन्छौँ। धरानको विषयमा अझ बढी यस्ता कामहरू हामी गर्न चाहन्छौँ र तपाईँहरूको माया पनि हामीलाई जुन रूपमा प्राप्त भएको छ, निश्चय नै त्यही कारण हुनसक्छ। तपाईँहरूले मैले धेरै बोल्न चाहिनँ यहाँ, किन भन्दाखेरि सिनेमा तुरुन्तै सुरु हुन्छ। मैले तपाईँहरूलाई फेरि पनि धन्यवाद भने। Alangni sewaro nogen।
र अब दयाहाङ सरबाट केही कुरा सुनौँ, धन्यवादका शब्दहरू।
उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूबाट पाल्नुभएका हाम्रो यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अनि सञ्चारकर्मी साथीहरू सबैलाई नमस्कार। मैले धेरै बोल्दिनँ, किनभने जतिपटक म धरान आएको छु, जहिले भावुक बनाउनु भएको छ, मलाई व्यक्तिगत रूपमा धेरै ऋणी बनाउनु भएको छ धरानले। जति चलचित्र आएको छ, सबैमा तपाईँहरूको उपस्थिति र तपाईँहरूले यो सधैँ सधैँ साथ दिइरहनु भएको प्रति जहिले पनि म एकदमै ऋणी भएर गएको छु। अब गाउँ आएको बाटो पनि यसरी नै आइपुगेको छ तपाईँहरूको माझ। अझै मलाई ऋणी बनाउनुहुन्छ होला भन्ने अहिले अपेक्षा गरेको छु, त्यो स्वाभाविकै छ। र यति भव्य कार्यक्रम गरिदिनुहुन्छ जहिले मिना दिदी, उहाँहरू टिम, सौरभजी, सबै सबैप्रति आभारी छौँ। बाँकी कुरा त सिनेमा हेरिसकेपछि कुरा गरौँला। हस्, धन्यवाद।
सबैजनालाई नमस्ते। धेरैजनालाई थाहा छैन होला, म पनि धरानमै जन्मी हुर्केको हो। अनि मेरो कर्म भन्नाले नाटकको क्षेत्र पनि यहीँबाट सुरु भएको हो। अनि त्यसपछि चाहिँ काठमाडौँ गएको हो। सबैजनालाई धेरै धेरै धन्यवाद यति भव्य स्वागतको लागि। अनि आदरणीय हाम्रो मेयर हर्क साम्पाङ ज्यूमा सबैजना उपस्थित भइदिनु भएको छ, फिल्मलाई यति धेरै माया गर्नुभएको छ भन्ने कुरा सुन्दाखेरि धरानमा झन् अझ धेरै, सबैभन्दा सायद धेरै सो पाएको र एकदमै हाउसफुल भएको भन्न सुन्नमा आइरहेछ। हामीले देखि पनि रहेको छौँ र धरानीहरूको माया सायद कला क्षेत्रमा सधैँ नै एकदमै सबैभन्दा अरू ठाउँहरूको भन्दा एकदमै धेरै हुन्छ, जहाँसम्म मलाई थाहा भए अनुसार। सो मेरो मुभी पहिलोचोटि होला सायद म पनि यसरी आफ्नो मुभीको कारणले गर्दाखेरि मेरो जन्मथलो धरानमा आएर यसरी आफैसँगै फिल्म हेर्न पाइरहेको छु अनि सबैसँग भेट हुन पाइरहेको छु। एकदमै खुसी छु। सबैजनालाई यो स्वागतको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धन्यवाद दिदी। अब यसो गरौँ, धेरै हामी नबोलौँ र यो फिल्मको कास्टिङ डाइरेक्टर पनि हुनुहुन्छ, एकदम राम्रो कलाकार, सबैले चिन्नुभएको कलाकार, उहाँबाट पनि केही कुरा सुनौँ, त्यसपछि निर्माताको अनि हाम्रो सानो बाबु पनि हुनुहुन्छ र हाम्रो प्रमुख अतिथिज्यूको पनि कुरा सुन्नेछौँ। यति बेला सृजनाजी थोरै।
उपस्थित सम्पूर्णमा नमस्कार। मेयरज्यू, हाम्रो मिना दिदी, अनि तपाईँहरू सबैलाई एकदमै देखेर एकदमै एकदमै खुसी लागेको छ।
किनभने अघि दयाहाङले भने जस्तै फिल्ममा मात्रै होइन, हामी मण्डला थिएटरले प्रत्येकचोटि नाटक लिएर आउँदा पनि धरानको यो एउटा हामीलाई त्यो प्रोत्साहन, हामीलाई हाम्रो नाटकप्रति, हाम्रो फिल्मप्रति जहिले पनि यस्तै खालको माया रहिरहन्थ्यो र फिल्ममा पनि यस्तै देख्न पाइराखिएको छ। तपाईँहरूको साथ सहयोग हामीलाई छ र हामी पनि कोसिस गरिरहेछौँ अझ बेटर गर्ने है। अनि तपाईँहरूको यो सहभागिता देखेर एकदमै धेरै हर्षित छौँ हामी। अब फिल्म चाहिँ हाम्रो मात्र नभएर तपाईँहरूको बनेको छ, अब हल तपाईँहरूको हलमा आइपुगेको छ। तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद। हस् त।
हुन्छ, अब बाबुको थोरै बोल्नुहुन्छ होला है, बोल्नुहुन्न? ओके, बाबु एकदमै एक्साइटेड है, थोरै बोलिदिनु है बाबु है, त्यस पछाडि निर्माताजी बोल्नुहुन्छ।
नमस्ते, मेरो नाम प्रसन्न राई। धन्यवाद आइदिनु भएकोमा। अनि फिल्म हेर्नु होला, राम्रो लाग्यो भने अरूहरूलाई पनि पठाइदिनु होला छरछिमेकहरू तपाईँको।
Thank you, thank you बाबु। बाबु बडो उहाँको ट्यालेन्ट यहाँले हेरिसक्नु भएको छ, प्रसन्न राई। अनि उहाँ इटरीमा अघि एउटा सानो किस्सा भयो, फोटो खिच्न आउँदै हुनुहुन्थ्यो, नानी पहिले फिल्म हेर्नुहोस् अनि खिच्छु भन्नुभएको थियो क्या। बडो गजब, उहाँको एउटा आफ्नो गोल छ, दयाहाङ भन्दामा माथि पुग्छु भन्ने अहिले भाइरल भइरहेछ। यी कुराहरूलाई पक्कै पनि यहाँले अहिले थाहा पाइसक्नु भएको छ। धेरै म नबोलौँ अब, किनकि सबैजनाको हात गलिसकेको छ मोबाइलले खिच्दा खिच्दा। यस कारणले म निर्माताज्यूबाट केही कुरा सुनौँ, मणिराम पोखरेलज्यूबाट छ धन्यवादका शब्दहरू, त्यस पछाडि बाँकी।
नमस्ते सबैमा, आदरणीय मेयर साहब, यहाँ ड्यासमा बस्नुभएका सबै मान्यवरहरू, मेरो भन्नु केही छैन। एकदम धरानलाई धेरै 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 धन्यवाद। Thank you.
यहाँभन्दा धन्यवाद धेरै, धेरै धन्यवाद मणिराम सर। अब हाम्रो आदरणीय व्यक्तित्व मेयर साहबबाट आजको प्रमुख अतिथि हुनुहुन्छ, फिल्म पनि उहाँ हेर्न तयार हुनुहुन्छ। उहाँको पोस्टहरू पनि अस्तिदेखि गाउँ आएको बाटो केन्द्रित भइरहेको छ। अब उहाँबाट केही कुरा सुनौँ।
है, बोल्न। धन्यवाद छ। यो अत्यन्तै सुन्दर चलचित्रको चाहिँ नि प्रदर्शनी भइराखेको छ, नेपालभरि हिट छ अलरेडी। यो फिल्म बनाइ दिनुभएकोमा हाम्रो सर निर्माता हुनुहुँदो रहेछ, उहाँलाई धन्यवाद छ। निर्देशक उहाँ हुनुहुन्छ है, निर्देशकलाई पनि धन्यवाद। र हाम्रो दयाहाङ सर लगायत सम्पूर्ण कलाकार, हाम्रो सानो नानी सबैलाई धेरै धेरै धन्यवाद छ। नेपाली चलचित्रको स्तर बढेको छ। पहिलाभन्दा हामी चलचित्र होइन, सुन्नु है चुप लागेर कस्तो घर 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 बोलिरहेको हो त, 2 मिनट चुप लागेर सुन्नु है। महत्त्वपूर्ण कुरा बोल्नु पर्यो भन्छु, बोलेको बोलेको रमाइलो भएन। सुन्नु है राम्रोसँग। पहिला पहिला चाहिँ नेपालमा के हुन्थ्यो भने यो चलचित्रको लागि होइन, मुभीहरू भनौँ न, गीतहरू पनि हामीले फेरि त्यसो भन्दा अर्को गाली आउँछ होला, जेसुकै होस् होइन, इन्डियाको धेरै हेर्थ्यौँ क्या होइन, फिल्म पनि धेरै इन्डियाको हेर्थ्यौँ, गीत पनि धेरै इन्डियाको सुन्थ्यौँ। अनि तपाईँको चाहिँ नि कहीँ कतै यसो बिहेवरी के के हुँदा गीतमा पनि हिन्दी गीतमै पुरा डान्स हुन्थ्यो। तर हिजो आज चाहिँ यसो हेर्छु स्तरीय मुभीहरू बनेका छन्, नेपाली मुभीहरू, अनि स्तरीय गीतहरू पनि छ। त्यसले गर्दाखेरि मनोरञ्जनको लागि चाहिँ हामी अब आत्मनिर्भर बन्दैछौँ है। यो उत्पादन भन्ने कुरा चाहिँ खालि दाल चामलकै मात्रै हुँदैन क्या, मनोरञ्जनको कुरा पनि हुन्छ होइन, यो चिज छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँको चाहिँ नि प्रमोट गरिदिनु भएकोमा, यसलाई चाहिँ अझै विकसित बनाइदिनु भएकोमा यहाँहरू जस्तो रङ्गकर्मी, यहाँहरू जस्तो कलाकार, निर्माता, निर्देशक सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई त धेरै धेरै धन्यवाद छँदैछ हामीलाई त होइन। गाउँ आएको बाटो, राई माइलाले गाउँ छोड्यो अरे भन्ने छ, अब किन छोडेको छ त्यो चाहिँ भित्र गएर हेर्नुपर्छ। त्यहाँ हाम्रो कथा व्यथा छ जस्तो मलाई चाहिँ लागेको छ अलिकति यसो बुझ्दाखेरि होइन, त्यस्तो छ। म फेरि चुप लगाइहाल्छु क्या सुरुमै है। ल त्यस्तो के अरे, अब धेरै मैले यहाँ भन्नुपर्ने कुरा त केही पनि छैन। र यो आजको यो चाहिँ नि कार्यक्रमलाई विधिवत रूपमा यसरी चाहिँ नि होइन सेलिब्रेसन सहित यो चाहिँ नि गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा तीर्थ सर, हाम्रा पूर्ण सर, हाम्रो चाहिँ नि ट्राफिक इन्सपेक्टर साहब लगायत यहाँनिर चाहिँ नि उद्घोषक सरहरू, हाम्रो उता हाम्रो किशोर सर, मिना दिदी, के अरे हाम्रो चाहिँ नि सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका चाहिँ नि सौरभजी है, र फ्रेन्ड सिनेमाको तपाईँको चाहिँ नि सम्पूर्ण टिमलाई धन्यवाद छ। कलाकारहरू यहाँ केलाङ चाहिँ नि प्रस्तुत हुँदै थियो, चाहिँ नि ऊ के अरे साकेला शिल्पी आइराखेको थियो जस्तो लाग्यो। यो पोसाकमा सजिएर आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। नेपाली कलालाई, नेपाली सङ्गीतलाई, नेपाली कलाकारितालाई, नेपाली कलाकारलाई हामी सबैले माया गर्नुपर्छ। आफ्नोपनलाई माया गर्नु नै नेपाली बन्नु हो वास्तवमा है। अरूकोलाई माया गर्नुलाई नेपाली बन्नु भनिँदैन। त्यसले गर्दाखेरि आफ्नोपनलाई माया गरौँ सधैँ सधैँ। यसरी नै राम्रा राम्रा मुभी लिएर हाम्रो चाहिँ नि सुपरस्टार दयाहाङ सर सधैँ आइराख्नु होला। तपाईँसँग भेट्दाखेरि कस्तो मजा आउँछ क्या, यो चिज पनि छ। त्यति भन्न चाहन्छु सबैको होइन, जय होस्, नमस्कार।
राई पात्र भए पनि एउटा ठुलो मान्छेको स्टोरी हो। एकदमै गजबले ह्याट्रिक हेर्नको निम्ति यहाँ आउनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै फ्रेन्ड सिनेमाले दिने एउटा मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म सन्देश सरलाई यो टोकन अफ लभ, म आदरणीय दाई निर्देशक नवीन सुब्बा दाई, यो ग्रहण गरिदिनु होला। फ्रेन्ड सिनेमाको तर्फबाट यो टोकन, ताली बजाइदिनुहोस्। यो एकदमै खुसीको समय हो। र धेरै धन्यवाद सम्पूर्ण टिमलाई र फ्रेन्ड सिनेमा लगायत बिर्सिएको तर प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हलको तर्फबाट, म्यानेजमेन्ट टिमको तर्फबाट अनि चलचित्र गाउँ आएको बाटोको तर्फबाट। यहाँहरूको हात हातमा पक्कै पनि टिकट छँदैछ। अब जुन 5:30को सो हो, तपाईँहरू हलतिर प्रवेश गरिदिनु होला। बिस्तारै, नठेलिकन, नघचेटिकन यहाँहरू आनन्दले हलतिर प्रवेश गर्नका लागि यहाँ आयोजकको अनुरोध आएको छ र यो कार्यक्रम चाहिँ यहीँ समाप्त भएको घोषणा गर्दछु र धन्यवाद। नेपाली चलचित्रलाई सधैँ माया गरौँ। अडियन्सहरू सबैजना हलतर्फ लागिदिनु होला, तपाईँको हातमा टिकट पक्कै पनि छ।